त्यो मान्छे मारेको डोरीमा चाहिँ करोडौँ रुपियाँ आउँछ भन्ने अन्धविश्वास नै हो। डोरी चाहिँ महँगोमा बिक्छ भन्ने कुरामा विश्वस्त छन् यिनीहरू। र सँगसँगै चाहिँ के भनिएको छ भने त्यसरी मरेको डोरी जुन छ पासो, त्यो ऐनामा देखिन्न भन्ने पनि सँगै छ क्या त्यो कुरा।
पासो लगाएर मान्छे मारेको डोरी करोडौंमा बिक्री हुने अन्धविश्वासका कारण एक महिलाको हत्या गरेका तीनजनालाई महानगरीय अपराध महाशाखाले पक्राउ गरेको छ। तन्त्र साधना गर्नेलाई पासो लगाइएको डोरी करोडौंमा बेच्न पाउने लोभमा उनीहरूले ललितपुर सुनकोठीमा बस्ने नुवाकोट बेलकोट गढीकी 45 वर्षीय कमला तामाङको डोरीले घाँटीमा कसेर हत्या गरेका थिए। सो घटनामा संलग्न तिनैजनालाई आइतबार प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा 23 वर्षीय सबिन पर्जा, उनकी 18 वर्षीय श्रीमती सबिना पर्जा माझी र 20 वर्षीय सुमन मगर छन्। महानगरीय अपराध महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक एसपी कृष्ण पंगेनीका अनुसार कसैले उनीहरूलाई डोरी महँगोमा बेच्न सकिने अन्धविश्वासका कारण नै महिलाको हत्या गरेको र अन्य कुनै दुश्मनी नभएको प्रहरी अनुसन्धानबाट देखिएको बताउनुभयो।
मान्छे झुन्डिएको अथवा मान्छेलाई चाहिँ मान्छे मरेको जुन डोरी हुन्छ पासो, त्यो करोडौँमा बिक्री हुन्छ। त्यो लगायत जस्तो चट्याङ लागेको ढुङ्गा, रामलक्ष्मण हनुमान भएको पुरानो सिक्काहरू जस्ता यस्ता कुराहरूमा एउटा अन्धविश्वास रहेको र जुन दुईजना अहिले पक्राउ परेका छन् सबिन प्रजा र सुमन मगर भन्ने, उनीहरूले पनि यो कुरो थाहा पाउँछन्। र यो डोरी चाहिँ नि हामीले प्राप्त गऱ्यौँ भने करोडौँ कमाइन्छ भन्ने एउटा भ्रम, एउटा खालको अन्धविश्वास उनीहरूमा पैदा हुन्छ। र उनीहरूले इजी टार्गेट के हुनसक्छ भनेर पहिला के देखिन्छ भने पहिला चाहिँ नि कोही रक्सी खाएर हिँड्ने त्यस्तो खालको व्यवहारिक टाइपको मान्छे पाइन्छ कि भनेर नि खोज्या देखियो। र त्यो नभइसके पछाडि अलिकति यो सुमन मगरसँग अलिक नजिक सम्बन्ध भएकी एकजना महिला हुन्छन् जुन यो हाम्रो कमला तामाङ, अनि उनीहरू सल्लाह गर्छन्। त्यसमा चाहिँ नि यो सबिन प्रजाको श्रीमतीको पनि संलग्नता देखिन्छ। उनीहरू सल्लाह गरिसके पछाडि अब यिनलाई मार्न सजिलो हुन्छ भन्ने हिसाबले उनीहरू त्यो 24 गते राति त्यहीँ जान्छन्, सँगै खाने बस्ने गर्छन्। त्यस पछाडि उनीहरूले राति सल्लाह गरेर आफूले ल्याएको डोरी, बाहिरबाट ल्याएको डोरीले उसको घाँटी च्यापेर घाँटी अँठ्याएर चाहिँ नि कसेर मान्छे उनलाई मारेको स्थिति छ।
विशुद्ध अन्धविश्वासकै कारण नै उनीहरूले महिलाको हत्या गरेका हुन्। हत्या गरेको डोरी ऐना अगाडि राख्दा केही नदेखिने अन्धविश्वास समेत उनीहरूमा कसैले पारेको थियो, प्रवक्ता पंगेनीले सुनौलो नेपालसँग भन्नुभयो।
र यो चाहिँ के देखियो भने विशुद्ध यो अन्धविश्वासका मात्रै कारणले, अन्य कुनै दुश्मनी छैन, अरू कुनै मार्नुपर्ने कारणहरू छैनन्। एउटा चाहिँ यो डोरीमा, यो डोरीले चाहिँ पैसा आउँछ भनेर कहीँ सुनेका अथवा कसैले भनेका मात्रै आधारमा मान्छेको ज्यान लिने काम भएको छ। यो यिनीहरूले हल्ला सुने, कसैले भने यिनीहरूलाई, यसमा के देखिन्छ भने अर्को त्यो डोरीलाई चाहिँ नि ऐना अगाडि राख्दाखेरि फोटो देखिन्न भन्ने पनि यिनीहरूले जानकारी पाउँछन्, यिनलाई भनिएको छ। र जुन मारिसके पछाडि भोलिपल्ट यिनीहरू नुहाइधुवाइ गरे, पूजासुजा गरे पछाडि अनि डोरी लगेर चाहिँ ऐना अगाडि राख्छन्। त्यो त अन्धविश्वास थियो, डोरी त ऐनामा देखियो, त्यो त ऐनामा देखियो भनेपछि त काम लागेन अब, अथवा जहाँ सूचना पाएको थिए त्यहाँ ऐनामा देखियो भनेपछि उसले हुन्न भन्यो, होइन, यो त काम लागेन नि त डोरी त भनेपछि अनि यिनलाई पश्चाताप भयो। अनि एउटा चाहिँ हेटौँडा भागेर श्रीमती हेटौँडा गएको देखिन्छ भने अर्को पनि यता लुकीछिपी गरेको अवस्थामा हामीले समात्यौँ।
मृतक तामाङ र हत्यामा संलग्न तिनैजना सामान्य ज्याला मजदुरी गर्ने व्यक्ति हुन्। सुमन मगरको महिलासँग लामो समयदेखि हिमचिम रहँदै आएको प्रहरी अनुसन्धानमा देखिएको प्रवक्ता पंगेनीले बताउनुभयो।
हामी क्लोज वाचमै थियौँ, यिनीहरूको चाहिँ टेक्निकल एनालाइसिसदेखि लिएर हरेक कुराहरू हेऱ्यौँ हामीले, अनि अन्य बुझ्नुपर्ने मान्छेहरू सुरागीहरू अब हामीले परिचालन गऱ्यौँ। कोसँग सम्पर्कमा सबभन्दा नजिक को हो त भन्दाखेरि एउटा हामी अनुसन्धानको दायरालाई सानो सानो बनाउँदै लग्यौँ र टेक्निकल्ली हरेक हिसाबले हरेक पाटोबाट केलाउँदाखेरि अनि त्यसपछि पहिला सुरुमा यो सुमन मगर भन्ने पक्राउ परे र उनीसँगको सोधपुछमा यो घटनाहरू क्लियर भयो। अनि यो सबिन प्रजा र उनको श्रीमतीलाई हामीले हेटौँडाबाट भाग्दै गरेको अवस्थामा लुकीछिपी बसेको अवस्थामा फेला पारेर ल्याएको। यो सुमन मगरको चाहिँ अलिक पुरानै सम्बन्ध, उनीहरूको बिचको अलिकति उठबस पनि भएको देखिन्छ।
प्रहरीले गत भदौ 25 गते बिहान कमलाको शव ललितपुरको सुनाकोठीमा भेटेको थियो। घाँटी कसेर हत्या भएको देखिएपछि महानगरीय प्रहरी महाशाखा र प्रहरी वीर चापागाउँले घटनाको अनुसन्धान थालेको थियो।
प्रहरीका अनुसार भदौ 25 गते राति तामाङको हात बाँधेर घाँटीमा डोरीले कसेर हत्या गरेको र हत्यापछि डोरी कानमा लगाएको गहना र मोबाइल समेत लुटेर उनीहरू फरार रहेका थिए। निरन्तरको अनुसन्धानपछि अपराध महाशाखाले असोज 21मा सुमनलाई पक्राउ गरेको थियो भने उनकै बयानका आधारमा 22 गते सबिन र प्रवीणालाई पनि पक्राउ गरिएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको महानगरीय अपराध महाशाखाले जनाएको छ।
अब यस्तो छ, त्यहाँ डोरी, त्यो डोरी काम लाग्छ भन्ने कुरा यिनलाई जानकारी पाए। त्यो विषयमा नि हामी पुग्दैछौँ। कसैले स्पेसिफिक यसैलाई मारेर ले भन्ने कसैले भनेको देखिँदैन होइन, तर डोरी चाहिँ महँगोमा बिक्छ भन्ने कुरामा विश्वस्त छन् यिनीहरू। र सँगसँगै चाहिँ के भनिएको छ भने त्यसरी मरेको डोरी जुन छ पासो, त्यो ऐनामा देखिन्न भन्ने पनि सँगै छ क्या त्यो कुरा। जब ऐनामा देखियो भोलिपल्ट त्यो त काम लागेन भनेको जम्मा जम्मी यसमा मृत्युको मान्छे मार्नुको मुख्य एउटै मात्रै चाहिँ कारण चाहिँ अन्धविश्वास। त्यो डोरीमा पैसा आउँछ, त्यो मान्छे मारेको डोरीमा चाहिँ करोडौँ रुपियाँ आउँछ भन्ने अन्धविश्वास नै हो। यिनीहरू ज्याला मजदुर नै गर्ने मान्छे हुन्, सामान्य मान्छे हुन्, सामान्य मान्छे हुन्।
सामान्य वर्ग। महिला चाहिँ
महिला पनि ज्याला मजदुरी गर्ने सामान्य मान्छे हुन्।
एक्लै हुन्।
उनी एक्लै छन् त्यहाँ अरू चाहिँ देखिँदैन कोही परिवारमा, पहिलेदेखि एक्लै कोठा लिएर बस्दै आएको र यिनीहरू चाहिँ बेला बेलामा जाने सँगै काम गर्ने भए हुनाले त्यहाँ जाने बस्ने गरेर देखिन्छ।
कार्यक्षेत्रसँगै
उनीहरू चाहिँ नै पहिलेदेखिको चिनजान भएको देखिन्छ र एक्लै बस्ने भए हुनाले इजी टार्गेट पनि इजी भयो र उनीहरू चाहिँ एउटा प्लान गरेर देखियो। यो चाहिँ अपराध संहिता जुन त्यो ज्यान सम्बन्धी हाम्रो व्यवस्था छ अपराध संहिता 2074 मा, त्यसमा अब यसमा जन्मकैदसम्म हुने व्यवस्था छ।
अपराध महाशाखाले
यसको ग्राभिटी हेरेर जन्मकैद, 25 वर्षसम्म कैद, आजन्म कैदसम्मका व्यवस्थाहरू कानुनले गरेको छ। अब यसमा चाहिँ मिलेर सबैजना चाहिँ प्लानमा यस्तो अन्धविश्वासमा परेर मारेको देखिया हुनाले हामी कडाभन्दा कडा सजायको मागदाबी लिएर जान्छौँ। अहिले हामीले अनुसन्धानका लागि यो फाइल चाहिँ जुन महानगरीय प्रहरी वृत्त चापागाउँको एरिया हो त्यहाँ पठाइसकेका छौँ। अहिलेसम्मको अनुसन्धानमा 3 जना दोषी देखिएका छन्। अरू थप अनुसन्धान चाहिँ हामीले गर्दैछौँ। अब कसैले दुरुत्साहन दिएको त्यस्तो खालको केही छ भने त्यतापट्टि अनुसन्धान जान्छ। अब योभन्दा अगाडि पनि हुनसक्छ, मैले पहिला सुन्दाखेरि जस्तो बलिदिनलाई ठिक पारेको केसमा पनि अनुसन्धान भएको भन्ने मैले अगाडि कुनै समाचारमा पढेको थिएँ र अहिले मैले चाहिँ आफूले भन्नुपर्दा चाहिँ यसरी अन्धविश्वासमै परेर हत्यासम्मै गरेको चाहिँ पहिल्यै घटना हो होइन। अहिले विशेष गरी चाडपर्व लक्षित गरेर जुन चोरीका घटनाहरू हुन सक्छन् त्यसमा हामी चनाखो छौँ। चोरी बढिराखेको अवस्था हो, किनकि चाडबाडमा घरहरू खाली हुन्छन्, चोरी बढ्छ। त्यसका लागि सबैलाई हामी के चाहिँ अनुरोध गर्छौँ भने कम्तीमा घरमा बहुमूल्य चिजहरू राख्नु भएन, वाच गर्नु पर्यो, सकिन्छ भने सिसी क्यामेराहरू एउटा जडान गरेर आफ्नो मोबाइलमा हेर्न मिल्ने बनाउनु पर्यो। यो चोरीलाई विशेष फोकस गरेका छौँ हामीले र अरू घटनाहरू पनि हुन सक्छन्। हाम्रो टोली ठाउँ ठाउँमा परिचालित छ, सबै वृत्तहरूमा महाशाखाको टोली छ, हामी चनाखो छौँ। विभिन्न सूचना सर्कुलर गरिएको छ, हेडक्वार्टरले पनि आफ्नो हिसाबले गरेको छ, वृत्तहरूले आफ्नो परिसरहरूले सबैले काम गरिराखेकै छन् र महाशाखाको हिसाबमा भन्नुपर्दा हामी चाहिँ हुन सक्ने सम्भावित घटनाप्रति सजग र चनाखो छौँ।
अहिलेसम्म चाहिँ त्यस्ता ठुला प्रकृतिका दसैँ तिहार अथवा यो दसैँको बेलामा चाहिँ केही घटनाहरूमा सफल
त्यस्तो दसैँ नै लक्षित गरेर ठुलो किसिमको घटनाहरू छैन, यी चोरीसोरीका सामान्य घटनाहरू छन् होइन। त्यो बाहेकका अरू ठुला घटनाहरू अहिले भ्यालीमा छैन र यसलाई मलाई लाग्छ यो स्थिति जुन छ काठमाडौँको अहिलेको यो सन्तोषजनक छ सुरक्षा स्थिति।
हस्, म तपाईँसँग।
हस्, धन्यवाद।
कोही मान्छे चाहिँ पासो लगाएर मार्नुपर्छ, हत्या गर्नुपर्छ र सो चाहिँ बिक्री गर्नुपर्छ भन्ने हिसाबले केही मान्छेहरू इजी टार्गेटहरू खोज्ने क्रममा कतै जड्याहरू बाटोमा एक्लै बस्ने मान्छेहरू पनि हुनसक्छ भन्ने हिसाबले त्यसरी नै खोजेको भनेर भन्छन्। र अन्तिममा आएर अरू हिसाबले चाहिँ अनुकूल नभएपछि घटनाभन्दा एक दिन अगाडि, घटना 24 गतेको, प्रहरीलाई 25 गते जानकारी थियो, 23 गते पनि सुमन मगर र सबिन प्रजाहरू चाहिँ त्यो सुनाकोठी एरियामा घुम्न गएको देखिन्छ र मृतकको कोठामा बसेर मादक पदार्थ सेवन लगायत खाजा खानाहरू खाएको देखिन्छ। र त्यो देखिसकेपछि सबिन प्रजालाई के लाग्छ भने यी महिला चाहिँ हाम्रो लागि सजिलो निशाना, इजी टार्गेट हुन सक्छ भन्ने लागेपछि उनी एक्लै बस्छिन्, मादक पदार्थ पनि सेवन गर्छिन्, सुमन मगरको त्यो घरमा आउने जाने पनि छ, बस्छ पनि लगायतको कारणले गर्दा उसले अब उसैलाई चाहिँ पासो लगाएर हत्या गर्ने र त्यो डोरी बेचेर पैसा आर्जन गर्ने भन्ने योजना बनाउँछन्। 24 गते अब घटना भएको दिन 24 गते योजना अनुरूपै सुमन मगरले सबिन प्रजाको फोनबाट चाहिँ मृतकलाई फोन गरेर आज हामी आउँछौँ, रक्सी मासु लिएर आउनु, खानुपर्छ, बस्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने हिसाबले फोन गर्छन्। अनि मृतकले पनि हुन्छ भनेपछि यी दुईजना डोरी लिएर जान्छन्। अन्दाजी 3 फिट जति डोरी जुन चाहिँ आफ्नै घरमा सबिन प्रजाको जहाँ ऊ डेरा कोठामा बस्छ त्यहाँनिर इनारबाट पानी निकाल्न प्रयोग हुने डोरीको अन्दाजी 3 फिट जति लिएर यिनीहरू जान्छन् र त्यहाँ गएर खानपिन मादक पदार्थ सेवन गरेर सुत्ने तर्खर हुन्छ। र सुत्ने क्रममा अब दुवैजनाले घटना के कसरी घटाउने, अघि मैले तपाईँहरूलाई सुरुमा जुन देखाएँ खाटमाथि चाहिँ मृतक महिला सुत्छिन् भने तलको बिस्तारा लगाएको ठाउँमा चाहिँ दुईजना सुमन मगर र सबिन प्रजा सुत्छन्। उनीहरूले काने खुसी पनि गर्छन्, घटना कति बेला घटाउने, के कसरी घटाउने भन्ने कुरा। अनि केही समय पछाडि सुमन मगर चाहिँ खाटमा जान्छ अनि उसले दुवै हात गोडाहरू सलले बाँधेर चल्न नसक्ने अवस्थामा राख्छ। अनि सबिन प्रजाले चाहिँ लिएर गएको पासो चाहिँ घाँटीमा राखेर दुवैजनाले उनलाई मार्छन्। र मरिसकेको यकिन गरेपछि केही समय हामी त्यही बस्यौँ भन्दैछन्। मरिसकेको यकिन गरेपछि अनि उनीहरूले मृतकको साथमा रहेको कानमा लगाएको सुन जस्तो पदार्थको गहनाहरू पनि आफ्नो साथमा लिएर जान्छन् र महिलाको मोबाइल पनि लिएर जान्छन्। फर्किने क्रममा बाटोमा उनीहरूले मोबाइलको सिम फ्याँकेको कुराहरू बताइरहेका छन् अहिले। र भोलिपल्ट बिहान अब जुन भनिएको थियो यो चाहिँ बहुमूल्य हुन्छ भन्ने कुरामा पासो, मान्छे मारेको पासो, त्यसलाई जगाउने हिसाबले यिनीहरू नुहाइधुवाइ गर्छन् अनि धुपबत्ती बालेर अनि सानो विधि पूजा जस्तो पनि गर्छन् र ऐनामा हेर्छन्। उनीहरूलाई पहिले चाहिँ के भनिएको थियो त्यो सुनेका थिए भने त्यस्तो काम लाग्ने र जागेको चिज चाहिँ नि ऐनामा देखिँदैन भन्ने कुरा। अब त्यो चाहिँ उनीहरूले त्यसपछि ऐनामा हेर्छन्, ऐनामा देखियो, देखिएपछि अब यो काम लागेन भन्ने हिसाबले उनीहरूले त्यति बेला उक्त डोरी त्यही नजिकैको कुलोमा बगाइदिएको भनेर अहिले हामीलाई प्रारम्भिक बयानमा भनेको कुराहरू छ। यद्यपि त्यसको खोजी कार्य भइरहेको छ। र सुन पनि पछि नक्कली हो भन्ने कुराहरू आएपछि त्यो पनि उसले त्यस्तै खोला कुलोमा बगाइदिएको भनेर बयान गरेका छन्। र घटना पश्चात सुमन मगर यतैतिर हरिसिद्धि इलाकामा ऊ बस्ने ठाउँ त्यही नै हो, त्यही आसपासै बसिरहेको थियो भने सबिन प्रजा र निजकी श्रीमती प्रवीणा प्रजा माझी चाहिँ यहाँबाट फरार भई मकवानपुरतर्फ गएर लुकीछिपी बसेको अवस्था थियो। हाल पक्राउ परी आएका छन्। सुमन मगर हरिसिद्धिबाट नै पक्राउ परेको थियो भने उसकै प्रारम्भिक बयानमा घटना खुलिसके पछाडि यस महाशाखाको टोली मकवानपुरको मनहरी बजारमा गएर सबिन प्रजा र निजकी श्रीमती प्रवीणा प्रजा माझीलाई त्यहाँबाट पक्राउ गरेर लिएर आएका छन्।